Manolaya the podcast is brought to you by Helping Hands Health Education. If you want to know more about this organization or donate, मैले एपिसोडको डिस्क्रिप्सनको तल लेखिदिएको हुन्छ एभ्री एपिसोडमा, you can join them in their noble cause. र आजको एपिसोड साँच्चीकै भन्दाखेरि मसँग शब्द नै छैन, होइन? म कसरी सुरु गरौँ, कहाँबाट सुरु गरौँ, के कुरा सुरु गरौँ, कुन कुरालाई चाहिँ नि प्राथमिकतामा राखौँ, म त्यस्तो दोधारमा कमै परिराखेको हुन्छु। तर आजको यो एपिसोड चाहिँ एकदमै विशेष छ। सङ्गीतको एउटा सानो विद्यार्थीको हिसाबले आज चाहिँ त्यो सङ्गीतको विश्वविद्यालयसँग चाहिँ साक्षात्कार हुने एउटा मौका पाइराखेको छु। त्यो मौका पाउँदाखेरि I feel honored, privileged and very excited and happy at the same time. अनि आशा छ जति पनि मनोलयलाई सुन्ने तपाईँ लिसनरहरू हुनुहुन्छ, आजको एपिसोड चाहिँ तपाईँहरूलाई पनि मन पर्नेछ। There will be so many untold stories about Nepali music र नेपाली म्युजिकको इतिहासको बारेमा पनि एउटा त्यो सिँगै इतिहास भन्छु म उहाँलाई, त्यो एउटा सिङ्गो नेपाली सङ्गीतको इतिहास बोकेर आज मनोलयको यो एपिसोडमा हामीसँग हुनुहुन्छ। मैले धेरै के भन्न चाहिनँ, कालजयी गीत मैले एउटा लिएँ भने उहाँको अरू 99वटा गीतहरूमाथि चाहिँ अन्याय गरे जस्तो हुन्छ। धेरै अनगिनत साङ्गीतिक चुचुरोहरू चुमिसक्नु भएको एउटा दिग्गज साङ्गीतिक क्षेत्रका नक्षत्र प्रकाश गुरुङ सर, स्वागत छ हजुरलाई आजको यो एपिसोडमा।
Thank you very much.
घरभन्दा यति पर अमेरिकाको एउटा कोलोराडो भन्ने राज्यमा आएर आज यसरी संवाद जुरेको छ सरसँग। मैले अघि पनि भनिसकेँ, मलाई एकदमै खुसी सँगसँगै गौरवान्वित महसुस भइराखेको छ आजको यो एपिसोड सुट गरिराख्दाखेरि। नेपाली गीत सङ्गीतको इतिहासको बारेमा मैले केही अंश भए पनि सरको मार्फत र मनोलयका लिसनरहरूले पनि केही न केही त्यो लिएर जानेछन् भन्ने आशा गरेको छु। दार्जिलिङबाट काठमाडौँको त्यो यात्रा, पहिलो यात्रा, हजुर काठमाडौँ कहिले आउनुभयो?
म दार्जिलिङबाट 1972 अगस्तमा म काठमाडौँ छिरेको हो।
हजुर
म यसै घुम्नलाई आएको हो यहाँनिर, किनभने परिवेशमा मेरो पहिलेदेखिकै सङ्गत भइरहेको गोपाल योन्जन दाई, नारायण गोपाल, कर्म योन्जन, कुमार सुब्बा, उहाँहरूसँग म सानै थिएँ, सानै क्लास 7-8 पढ्दादेखिकै म राम्रो रिदम बजाउने एउटा कलाकार थिएँ सानै उमेरमा।
हजुर
त्यो टाइमदेखि भेटिरहेको। अनि उनीहरूले जहिले पनि, गोपाल दाईहरूले जहिले पनि मलाई काठमाडौँ एकचोटि आउनुहोस् न हो घुम्नु। त्यति बेलाको एट्र्याक्सन सङ्गीतको के थियो भनेदेखिलाई रेडियो नेपाल थियो।
हजुर
रेडियो नेपाल एउटा मात्रै भएकोले गर्दा गीतहरू सुन्ने, हरेक प्रोग्रामहरू बिहान 6 बजीदेखिको सुरु भयो भने राति 11 बजीसम्म दार्जिलिङमा त्यो प्रोग्रामहरू सबै कृषि प्रोग्रामदेखि लिएर हेल्थ प्रोग्रामदेखि लिएर गीतहरूदेखि लिएर लोकगीतदेखि लिएर सबै बज्ने, दिनभरि रेडियो अनको अनै हुन्थ्यो, यसरी बज्थ्यो त्यहाँनिर।
हजुर,
त्यसले गर्दा हामीलाई पनि कस्तो होला यो रेडियो नेपाल, के होला भन्ने एउटा कौतूहल त हुने नै भयो त्यो मौकामा।
कौतूहल हो नि।
अनि मेरो त्यो ठ्याक्कै टाइममा आइए सकेर अनि अर्को क्लास जोइन गर्ने बेलामा मैले टाइम फुर्सद हुँदाखेरि एउटा दाइले काठमाडौँ घुम्नु जाउँ भाइ, घुमेर आउँ भनेर मलाई पनि मनमा लागिरहेको, हेरौँ नि त कस्तो रहेछ यो रेडियो नेपाल चाहिँ भन्ने कुरो चाहिँ मलाई लागेको हो।
हजुर,
अनि त्यही टाइममा म उहाँसँग 1972 अगस्त महिनामा म काठमाडौँ छिरेको। आएको दिन त भइहाल्यो। भोलिपल्ट म नाचघरको त्यो अगाडि बसेर, मलाई नाचघर भन्ने पनि थाहा छैन, अहिले चाहिँ थाहा भएको, त्यहाँ उभिएर रबिता हेरेर बसिरहेको थिएँ। बसहरू गुडिरहेको, ट्याक्सीहरू गुडिरहेको, रिक्साहरू चलिरहेको, मान्छेहरू हिँडिरहेको है, गाडाहरू गुडिरहेको, उभिएर तमासा हेरेर बसिरहेको थिएँ। पछाडिबाट एकजना मान्छेले मलाई कोट्यायो यसरी। कोट्याएपछि म यसो फर्केर हेर्दा नारायण गोपाल रहेछ।
गुडनेस,
अनि मलाई यसो, अ साथी कहिले आउनुभयो तपाईँ? म पनि छक्क परेपछि म हिजो आएको भनेर। अनि के गरेर आएको यहाँ भने, ए रमाइलो पाके जस्तो हेरेर आएको नि, रबिता हेरिरहेको यहाँनिर। फुर्सद हो? फुर्सद हो। ल जाउँ त मसँग। कहाँ जाने? यहाँ जाउँ न जाउँ भनेर ट्याक्सीमा हालेर अनि लगेर गयो।
त्यसपछि उहाँहरूको सङ्गतमा बिस्तारै धेरै कुराहरू यसरी बढेको छ अगाडि काठमाडौँदेखि।
बुवाले त्यो एउटा उत्तर मैले सोधेको प्रश्नमा यति धेरै कुराहरू भनिदिनु भयो कि होइन, मैले सुरुमा पनि भनेको थिएँ कि म अब कुन बाटो जाउँ, कुन कुरा चाहिँ म थाहा पाऊँ भने जस्तो। तर एउटा सानो कुरा मैले भनिहालेँ हजुरलाई। जसरी हामी हिन्दू धर्ममा ब्रह्मा, विष्णु, महेश, श्रीकृष्ण अब आफ्नो आफ्नो एउटा चाहिँ नि आस्थाको केन्द्र जो हुनुहुन्छ जसरी मान्छौँ नि, नेपाली सङ्गीतमा लाग्ने, नेपाली सङ्गीत सुन्ने र सम्पूर्ण नेपाली भाषी चाहिँ नि गीत सङ्गीतलाई माया गर्नेहरूले चाहिँ नारायण गोपाल, गोपाल योन्जन, नाति काजी, जति पनि हजुरले भर्खर नाम लिस्यो, इन्क्लुडिङ अब मेरो लागि त प्रकाश गुरुङ आफै, अमर गुरुङ, यी भनेका त्यस्तै आस्थाका धरोहरहरू कि त्यो तरिकाले हेरिन्छ कि ओहो नारायण गोपालसँग भेट्ने मान्छे कस्तो हुन्छन् होला। भनेपछि आज मैले पछिको पुस्तालाई मैले प्रकाश गुरुङसँग भेटेको थिएँ है, एउटा पडकास्ट गरेको थिएँ, त्यो मौका हजुरले मलाई दिनुभयो आज। जब नारायण गोपाल सरले पछाडिबाट कोट्याउनु भएको थियो नि हजुरले नाचघरको अगाडि होइन, कुनै एक मनमा त्यो दिन म काठमाडौँमै म्युजिक गरेर बस्छु भन्ने थियो कि के पनि थिएन?
हो, अनि के पनि थिएन, केही सोच के पनि थिएन। म घुम्न आएको, म मेरो लाइफै त्यहाँनिर जान्छ भन्ने पनि सोचेको पनि थिएन मैले। म डुब्दै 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 खलासै भएको, काठमाडौँभित्रै डुबेको म, सङ्गीतमै डुबेको म, सङ्गीतले डुबाएको हो मलाई। त्यहाँनिर म बस्छु भनेर सोचेको पनि होइन, घुम्न आएको म, एक हप्ताको लागि घुम्न आएको। तर अब त्यो परिवेश त्यस्तो पर्दै गयो। अब चिनजान गोपाल दाईहरूसँग, नारायण गोपालहरूसँग थियो। उहाँहरूले बिस्तारै बिस्तारै उहाँहरूसँग एउटा कल्चर हाउस खोल्नु भएको रहेछ। मलाई त्यो दिन त्यहाँ लैजानु भएको। त्यहाँ गएको त त्यहाँ त एकदम नेपाली नाचहरू तयार गर्दै गरेको, म्युजिकहरू बजिरहेको। म त छक्क परेँ, त्यहाँको त कलाकारै कलाकारभित्र। म चट्टै छिर्ने बित्तिकै गोपाल दाईले देखिहाल्यो। अरे बाफ्रे, हामीले त खोजिरहेको मान्छे त टुप्लुक्क पो आइपुगेछ। अब मलाई थाहा छैन के भनेको उहाँहरूले है, के भन्छ यो। त्यसपछि अनि सबै साथीहरूसँग चिनापर्ची गराइदियो। अनि नारायण गोपाल दाईले तपाईँको यसो तपाईँको कला पनि देखाइदिनुहोस् न भनेर ढोलक मेरो काखमा राखिदियो। अनि मैले के भन्यो भने यो ढोलक मात्रै पटनाङ पटनाङ के बजाउने, तपाईँ गाउनुहोस्। अनि हुन्छ भने। अनि नारायण गोपालले गीत गायो, मैले सबै कलाकारको अगाडि मैले ढोलक बजाएँ। त्यो टाइममा के रहेछ भने रेडियोमा बजाउने मान्छे त पाउँदो रहेछ अलिअलि हुँदो, तर नाचमा बजाउने मान्छे चाहिँ नपाउँदो रहेछ।
हजुर।
अनि रिदमिस्टको एकदम कमी रहेछ त्यो टाइममा। उनीहरूले त त्यो भनिरहेको छ, उनीहरूलाई चाहिएको त त्यो रहेछ, उनीहरूले खोजिरहेको त्यो रहेछ, छैन मान्छे नै छैन। म त उनीहरूले बोलाएर आएको जस्तो भयो त्यहाँनिर कि। त्यसपछि त्यो दिन सकियो। बेलुकी अनि यस्तो रेस्टुरेन्टमा गयौँ हामी। गएपछि नारायण गोपाल दाईले फकाउनु थाल्नु मलाई, तपाईँ अब यहीँ बस्ने, त बेलुकी 1 घन्टा मात्रै काम गर्ने तपाईँले, महिनाको 400 रुपियाँ तपाईँलाई दिन्छु, 1 घन्टा मात्रै काम गर्ने।
त्यो बेलामा
म त छक परेँ, के भन्छ यो, 1 घन्टा काम गर्ने 400 रुपियाँ त्यो टाइममा 50 वर्ष अगाडि धेरै कुरा हो नि त्यो त।
है।
मैले त भने म यहाँ बस्नलाई आएको होइन, म फर्किनुपर्छ, म कलेज पढ्नुपर्छ, म उता कलेजको फर्म भरेर आएको छु म। अन्त कलेज यहाँ पनि छ नि, तपाईँ यहीँ पढ्नुहोस् न, दिउँसो कलेज पढ्नुहोस्, बेलुकी हाम्रो यहाँ काम गरिदिनुहोस्, हामीलाई चाहिएको छ तपाईँ। यसरी यसरी पछि गोपाल दाई, नारायण गोपाल दाईले रेडियो नेपाल लैजानुभयो। मैले खोजेको मेरो ऊ त त्यो पनि हो।
हजुर।
त्यहाँ रेकर्डिङ गऱ्यो नारायण गोपाल दाईको, गोपाल दाईको गीतमा सबै रिदम मैले सेटअप गरिदिएँ। त्यो टाइममा रिदम सेटअप हुन्छ भन्ने कुरो चाहिँ थाहा थिएन, नेपालमै थाहा थिएन। गीतमा यसरी कम्पोज हुन्छ भन्ने कुरो, तालको पनि कम्पोज हुन्छ भनेर मैले सेटअप गरेर देखाइदिएँ त्यहाँनिर।
हजुर।
अरू साथीहरू पनि थियो 3-4 जना, उनीहरूलाई पनि बाँधेर मसँग पारेर यहाँ रोक्ने, यहाँ चेन्ज गर्ने, यहाँ यसो गर्ने यसो गर्ने, त्यो गरेको देखेपछि अब सुरु भयो। अब मेरो ट्यालेन्ट देखेँ त्यहाँनिर। गएपछि अनि बाहिर चिया खाने टाइममा बाहिर रेडियो नेपाल बाहिर बसिरहेको एउटा बुढो मान्छे आयो। ए भाइ, तपाईँको नाम के हो? मेरो नाम फलाना फलाना हो। कहाँबाट आउनुभएको? म दार्जिलिङबाट आएको।
हट, तपाईँको त स्किल एकदम राम्रो रहेछ, एकदम मन पऱ्यो मलाई, मलाई पनि सघाउनुहोस् न। अन्त होइन, म त घुम्न आएको मान्छे, फर्किनुपर्छ यहाँ भन्दा नारायण गोपाल दाई र गोपाल योन्जन दाई ठ्याक्कै अगाडि आइपुग्यो। अनि ह्या सोम, मद्दत गर्नुपर्छ क्या उहाँ बुढो मान्छेलाई, उहाँ भनेको नाति काजी हो। म त छक परेँ, नाति काजी अगाडि उसले भन्दै रहेछ मलाई के।
Oh my goodness.
मैले होइन, म त अब होटलमा बसिरहेको छु, पैसा छैन, अब फर्किनुपर्छ। होइन, पैसाको चिन्ता लिनु पर्दैन भाइ, सबै म मिलाइदिन्छु यहाँनिर, तर तपाईँ चाहियो, ल हेरौँ त, हेर्दै जाउँ भनेर अब डुब्दै जाँदैछु म, डुब्दै जाँदैछु, डुब्दा डुब्दा आजको दिनसम्म डुबिरहेको छु।
त्यो कथा सुन्दाखेरि हुन्छ हजुरले भनेको अब इतिहास सुन्दाखेरि कि नाचघर अगाडि बस्नुभयो, नारायण गोपालजीले तपाईँलाई पिठ थपथपाएर बोलाउनु भयो, रेडियो नेपालमा जानुभयो, नाति काजीजीले ल मलाई सहयोग गर न भन्दा तपाईँलाई थाहा नै छैन कि त्यो व्यक्ति को हो भनेर त्यो बेलामा, होइन?
हो,
त्यो पहिलो सहकार्य हजुरलाई याद छ, त्यो गीत कुन थियो?
त्यो गीतहरू त थाहा छैन। नारायण गोपाल दाईको गीत चाहिँ धेरै गीतमा गरेँ, त्यो गीतहरू एक्ज्याक्टली म कसरी भनौँ यो माया हो भन्ने गीत जस्तो लाग्छ एउटा गीत।
हजुर
त्यसमा एउटा नयाँ किसिमको मैले रिदम सेटअप गरेको थिएँ, त्यसले गर्दा चाहिँ याद भयो। गीत त थुप्रो गीतहरू, पछि त तारादेवीको गीत, प्रेमदोषको गीत, फतेमान दाईको गीत, धेरैजना कलाकार, योगेश वैद्य दाईको गीतहरू सबमा बजाउनु लगायो। नातिकाजीको धेरै प्रोजेक्ट रहेछ त्यहाँ।
हजुर। अन्तिम पटक रेडियो नेपाल कहिले छिर्नु भएको थियो?
बिचमा अहिले त रेडियो नेपालमा छिरेको छैन। म लास्ट गएको भनेको 2-3 वर्ष अगाडि रेडियो नेपालकै आधुनिक सङ्गीत कम्पिटिसनको जजको उसमा म बसेको थिएँ, त्यही मात्रै हो।
हजुर।
त्यसपछि अरू हामी अब रेकर्डिङ गर्ने भन्ने कुराहरू अहिले रेडियो नेपालमा जानु पर्दैन, बाहिरै सबै कुरा हुन्छ। रेडियो नेपाल छिर्नलाई फेरि पास बनाउनु पऱ्यो, के गर्नु पऱ्यो, के गर्नु पऱ्यो, डेट लिनु पऱ्यो। 2-3 वर्ष अगाडि त्यही कम्पिटिसनमा गएको हो, आधुनिक गीत प्रतियोगिता।
समयलाई एकछिन घुमाएर हामी दार्जिलिङकै चिसो डाँडातिर जाउँ है त। दार्जिलिङको बाल्यकाल, हजुरको सङ्गीत 6-7 कक्षामै हुँदादेखि चाहिँ जसरी सुरु गर्नुभयो, जहाँसम्म मलाई थाहा भए अनुसार चाहिँ नि बुवा हजुर पनि सङ्गीतमै होइसिन्थ्यो। ती कुराहरूले चाहिँ नि कसरी हजुरलाई दार्जिलिङमा हुर्किँदाखेरि म सङ्गीतकै लागि काम गर्छु अथवा म सङ्गीतमै मेरो जीवन खोज्छु भन्ने चाहिँ यो कसरी सुरु भयो?
त्यो मेरो सोच केही पनि थिएन। म त धेरै सानो, झन्डै क्लास 6-7 देखिको मैले सुरु गरेको होला। त्यसको सुरुवातको पनि एउटा इन्ट्रेस्टिङ कथै छ। तिहारको बेलामा देउसी खेल्न हामी साथीभाइहरू 7-8 जना साथीभाइहरू जम्मा भएर अनि देउसी खेल्न जाने भन्ने गाउँमा। अनि हाम्रो गाउँ गोपाल योन्जनको गाउँ, दाईहरूको गाउँ चाहिँ अलिक माथि, हामी अलिक तल।
हजुर।
अनि त्यहाँको तल केटाहरू साथीहरू मिलेर देउसी खेल्न गएको। खेल्दै खेल्दै गाउँमा खेल्दै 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 गोपाल योन्जनको घरमा पनि खेलेछौँ, थाहा छैन सबै। त्यसपछि सिद्धियो त्यो दिनको, पैसा सिसा बाँडफाँड गऱ्यो साथीहरू। अनि भोलिपल्टको दिन म तल खेलिरहेको थिएँ, साथीहरू माथि थियो। अनि एकजना दाई त्यहाँ खोज्दै आउनुभएछ, हिजो यहाँनिर यही केटाहरू हो, को केटाहरू हो यिनीहरू देउसी खेल्नु आएको। अनि एकजनालाई सोधेछ, हिजो देउसी खेल्नु आएको तिमीहरू होइन भाइ? हो हो। अनि त्यहाँ एउटा गोरे गोरे भाइ थियो, त्यो भाइ कहाँ छ भन्दाखेरि साथीहरूले बुझिहाले मलाई खोज्दैछ भनेर। खोज्न तल एउटा दाइ खोज्न आएछ। हजुर, ए यही भाइ हो। भाइ यहाँ तिमी त राम्रो गाउँदो रहेछ यार, एकदम स्वर एकदम राम्रो छ तिम्रो, तिमीले त सिक्यो भने त तिमी त एकदम राम्रो हुन्छ। खै मलाई थाहा छैन, I don't know है, मैले कोष कहाँ जाने के गर्ने के गर्ने थाहा छैन मलाई। होइन म लैजान्छु नि तिमीलाई, ल लुगा लाएर आऊ। अनि उहाँसँग लुगा लगाएर हिँडेँ पछि पछि।
गएको थिएँ, सिधै लग्यो। त्यो अहिले पनि छ त्यो क्लब, दार्जिलिङको हिमालयन कला मन्दिर भन्ने ठाउँ हो, जहाँ धेरै कलाकारहरू त्यहाँनिर उठे, जसमा अमर गुरुङ पनि हो, गोपाल योन्जन पनि हो, कर्म योन्जन पनि हो, कुमार सुब्बा, जति पनि छन् दार्जिलिङकाहरू त्यहाँ क्लबमा छन्।
हजुर। हजुर।
त्यो क्लबमा लिएर गयो। अनि गोपाल दाई हार्मोनियममा बसेर आफ्नो आफ्नो धुन गुनगुनाइरहेको। अनि मलाई चिनापर्ची गराइदियो, यो हाम्रो गाउँको भाइ हो, खुब मिठो गाउँछ, ल सिकाइदिनु पऱ्यो तपाईँले। गोपाल दाइले पनि ल आऊ भोलिदेखि आऊ भाइ, हुन्छ भने भोलिपल्टदेखि गएँ म। अनि सधैँ जान थालेँ। एक हप्ता जति पुगेपछि गोपाल योन्जनले नमस्कार गरेर मलाई, ओहो भाइ म सक्दिनँ तिमीलाई सिकाउनु, म तिमीलाई सिकाउन सक्दिनँ, तिमी नआऊ भोलिदेखि भयो, तिमी नआए पनि हुन्छ। म त छक्क परेँ, के भयो के भयो, बच्चा थियो केटाकेटी थिएँ म। अनि मलाई कसो कसो मैले सोधेँ, मेरो के नमिलेको त, मेरो मैले के नबुझेको के नमिलेको भनिदिनुहोस् न। तिम्रो तालको सेन्सै छैन, त्यो सेन्स नभएको मान्छेलाई कसरी सिकाउनु मैले? अरे बाफ्रे, के हो यो सेन्स, तालको सेन्स, ताल भने क्या हो, यो तालको सेन्स भने क्या हो, सोच्नु थालेँ। अब बुझेन मैले, सोध्ने कुरा पनि आएन, मन त मन दुख्यो मेरो त, फर्किएँ। अनि भोलिपल्ट फेरि त्यो अर्को जो दाइले मलाई त्यहाँ लगेको थियो उस कहाँ गएँ भेट्न।
हजुर।
अनि मैले, अरे भाइ कस्तो हुँदैछ तिम्रो, प्र्याक्टिस गर्दैछ? मलाई गोपाल दाइले नआउनु भन्यो, नआउनु भन्यो। किन? खै मेरो सेन्सै छैन तालको, क्या हो यो ताल भनेको? ऊ चाहिँ फेरि राम्रो तबला बजाउने मान्छे थियो क्या, जो चाहिँ विक्रम सुब्बा भन्ने हो, गोपाल दाइको छेमाको छोरा।
हजुर। हजुर।
अनि के हो यो ताल भनेको, के हो यो सेन्स भनेको, बुझेन मैले। तपाईँ त तबला राम्रो बजाउनुहुन्छ, तबला सिकाइदिनुहोस् न मलाई। उसले यसो हेऱ्यो मलाई, ल म तबला सिकाइदिन्छु। त्यहाँबाट म त गीत सित छोडेर अब तबला पनि सिक्नु थालेँ। सिक्दै गएपछि एक महिना जति भयो चाहिँ ऊ जत्तिकै बजाउनु भयो म त।
एक महिनामै?
एक महिना उही छक पऱ्यो, अरे भाइ तिमी त खतरा छ यार, तिमी त म जत्तिकै बजाउने भइसक्यो, सँगै बजाउनु थालेँ त्यहाँदेखि उसँगै। अब त्यसरी गर्दाखेरि अनि अब यो कुरा त लामो छ। पछि गोपाल दाईसँग फेरि भेट भयो। अनि भेट हुँदाखेरि त्यही क्लबमा त्यति बेला चाहिँ कलेजको गोपाल दाईको साथीहरू टन्नै बसिरहेको, गीतहरू प्र्याक्टिस गरिरहेको।
हजुर।
अनि गोपाल दाईले जो मसँग गएको थियो दाई, एकछिन बसेर बजाइदेऊ न, यहाँनिर भोलि कलेजको प्रोग्राम छ, रिदम बजाउने मान्छे नै आएन भने म त फुच्चे त्यति बेला। अनि उसले भने म त भ्याउँदिनँ आज त, म त कलेज के अरे फिल्म हेर्नु जानुपर्छ, टिकट लिएर आएको छु, साथीहरू पर्खिरहेको छ, भ्याउँदिनँ म। र अब छोड्दैन टिकट भोलि म किनिदिन्छु, भोलि हेर्ने, आज प्र्याक्टिसमा बस्दैन भने। उसले मान्दै मानेन। उसले के भन्यो भने मलाई यसो ठेलेर, ओ भाइ तिमी बजाइदियो है, यसो ठेल्थ्यो गोपाल उसले बजाएर कहाँ हुन्छ, अब गोपाल दाइलाई थाहा छ यो सेन्सै नभएको मान्छे होइन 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 बजाउँछ बजाउँछ भाइ है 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 ठेल्थ्यो मलाई।
अँ।
अब म त के भन्नु ठुलो मान्छेहरूको अगाडि। अनि चुप लगाएर गएर बसेँ। अनि उहाँ गयो, त्यहाँबाट कलेजको गीतको प्र्याक्टिस हुन थाल्यो, म बजाउनु थालेँ, गोपाल दाइ छक्क पऱ्यो फेरि, अरे तिमी त राम्रै बजाउँदो रहेछ यार, तिमी सधैँ आउने यार। फेरि इन्ट्री दियो मलाई क्या,
त्यही व्यक्ति जसले तालको सेन्स छैन भनेर फर्काउनु भएको थियो।
छैन भने उही छक पऱ्यो कि।
अँ।
त्यहाँबाट सुरु भयो मेरो जिन्दगी। त्यही तबलादेखिको त्यो हिमालयन कला मन्दिरको कोठाबाट मेरो जिन्दगी सुरु। हुन त मेरो लाइफमा मेरो बुवा पनि क्लासिकल उस्तादै हो, त प्रोफेसनल होइन, उहाँ आफै आफै ज्ञाता हो।
हजुर। हजुर।
कलकत्तामा सिकेको उहाँले, बङ्गाली गुरु थियो। विन्टर टाइममा गएर 2 महिना जस्तो सिकेर आउँथ्यो थियो। तर उहाँ बस्नुहुन्थ्यो टी गार्डनमा, हामी बस्थ्यौँ दार्जिलिङ सहरमा।
हजुर।
त्यसले गर्दाखेरि हप्तामा एकचोटि आउने, उहाँको सङ्गीत सब सिकाउनु सिकाउनु सबै टी गार्डनमा मात्रै हुन्थ्यो, हामीसँग हुँदैन थियो।
गोपाल दाईहरूको, कर्म दाईहरूको सङ्गतले बिस्तारै बिस्तारै सिक्दै यहाँसम्म।
त्यो दार्जिलिङमा जस्तो अहिलेको हाम्रो राष्ट्रिय गीत नै श्री अमर गुरुङज्यूले कम्पोज गर्नुभएको होइन, नेपाललाई एकीकृत गर्ने नेपाली म्युजिक, नेपाली म्युजिकको सर्वोत्कृष्ट एक हिसाबले राष्ट्रिय गान, राष्ट्रिय गान दार्जिलिङबाट आउँछ हाम्रो।
हो हो हो।
मलाई अलिकति धेरै सुनेको, धेरै देखि पनि रहेको, अब धेरै स्रष्टाहरू दार्जिलिङबाट आउनुहुन्छ नेपाली म्युजिकमा। यो दार्जिलिङको हावामा सङ्गीत यति मिठो चाहिँ कसरी छ बुवा? दार्जिलिङको त हावामै सङ्गीत छ जस्तो लाग्छ कि मलाई।
यो प्रश्न धेरैले गर्छ मलाई। एकचोटि धीरज राईले यही प्रश्न गरेको थियो मलाई। त्यो चाहिँ ओम विक्रम विष्टको एउटा ऊ बनाउने फिल्म उयो बनाउने, डकुमेन्ट्री बनाउने भनेर आएको थियो। ओम विक्रम विष्टको डकुमेन्ट्री बनाउने भनेपछि म नभई हुँदैन त्यहाँनिर, किन हो मेरो गीतहरू धेरैवटा गीत गाएको छ।
उहाँको त त्यत्रो अमर सृजना हजुरको छ। हो।
अनि मलाई इन्टरभ्यू लिन आएको थियो, उसले यही प्रश्न सोधेको थियो मलाई, यो दार्जिलिङ भन्नेको ठाउँको सर यो माटो त्यस्तै हो कि पानी त्यस्तै हो यो त्यहाँको, किन यति साह्रो ट्यालेन्टेड भएको त्यहाँको मान्छेहरू भन्दा मैले के भनेको थिएँ, सेम अब त्यसको उत्तर त्यही हो, माटो जहाँको पनि माटै हो, पानी जहाँको पनि पानी नै हो। तर के भने सबभन्दा ठुलो कुरो सङ्गीतलाई चाहिने वातावरण हो। जहाँ वातावरण छ त्यो सङ्गीत त्यहीँ फस्टाउँछ। वातावरण चाहिँ मल हो यसको। र मैले धीरजलाई त्यति बेला के भनेको थिएँ भने, ल हेर धीरज, तिमीले गीत गाउँदाखेरि तिम्रो मम्मीले के भन्छ, आ कस्तो राम्रो गायो है, राम्रो गीत गायो तिमीले भन्छ भन्दैन? तिमीले गाएको मन पराउँछ मन पराउँदैन? मन पराउँछ सर, एकदम राम्रो मन पराउनुहुन्छ, त्यसैले त तिमी गायक भयो। तिम्रो बुवाले के भन्छ, राम्रो गायो तिमीले भन्छ कि ए नगीत गा, होइन गाउनु भन्छ, राम्रो गायो भन्छ, त्यसैले त तिमी गायक भयो। माटो जहाँको पनि माटै हो, पानी जहाँको पनि पाटो हो। सबैभन्दा ठुलो कुरो चाहिँ केटाकेटीदेखिको लिएर एउटा वातावरण पायो भनेदेखिलाई त्यो निश्चय पनि राम्रो कलाकार भएर आउँछ भन्ने मेरो सोच हो। पक्कै पनि हो यो कुरा,
दार्जिलिङमा त्यो वातावरण चाहिँ नि
एकदमै छ, एकदमै छ। किनभने म पछि अब सङ्गीतकारमा त पहिला तालबाट सुरु भयो मेरो। मैले एउटा गीत जानी नजानी ट्राई गर्नु मन लागेर मैले बनाएँ गीत। साथीहरूले मलाई जबरजस्ती लगाएर ल गर के गर भन्यो, मैले गरेको थिएन, आँट गरेको थिएन सङ्गीत गर्ने। मैले सङ्गीत गरेँ, साथीहरूलाई सुनाएँ, साथीहरू यति खुसी भयो, सब मलाई वातावरण दिएको उनीहरूले, होइन, कस्तो राम्रो भयो। एउटाले गिटार समात्यो, एउटाले भायोलिन समात्यो, एउटाले के समात्यो, ल गीतलाई तयार गर्ने भनेर गीत तयार गऱ्यौँ हामीले सबैजना मिलेर। पछि त्यो गीत त तिनीहरूले साथीहरूले मलाई बनाउनु लगाएको जबरजस्ती, त्यो त कम्पिटिसनमा फर्म भरेर उनीहरू आएको रहेछ दार्जिलिङ कम्पिटिसनमा।
हजुर
त्यो गीत मैले गीत गाउनु पर्ने रहेछ। पहिलो गीत मैले कम्पोज गरेको गीत गाएँ कम्पिटिसनको लागि गएँ।
हजुर, त्यो चाहिँ कम्पिटिसनको लागि जाने भयो।
त्यो कम्पिटिसनमा उत्कृष्ट सङ्गीत, उत्कृष्ट गायक सबै मैले भ्याएँ। यो सब मलाई प्रेरणा हो नि त।
हो,
यो प्रेरणाले मलाई कहाँ पुऱ्याउँछ भन्ने कुरो अब अहिले थाहा हुँदैछ। त्यो कुराहरू बिचमा थाहा हो कुराहरू, पछि कस्तो कस्तो कम्पोजिसनहरू गरियो। त्यसले गर्दाखेरि भनेको वातावरण हो त्यो कुरो। माटो माटै हो, जहाँको पनि पानी पानी नै हो। तर मान्छे एउटालाई कुनै चिज बनाउनु छ भनेदेखिलाई र त्यस्तै वातावरण पनि उसलाई दिनुपर्छ, बन्छ त्यो कुरा।
ट्यालेन्टलाई त्यो जलमल भनेको नै त्यो इन्भाइरोमेन्ट चाहिँ नै हो नि।
हो, मल दिन्छ त्यसले। हो।
पछिल्लो पुस्ता, दार्जिलिङको पछिल्लो पुस्ताका गीत सङ्गीतकारहरूसँग कतिको अपडेटेड हुनुहुन्छ?
अब अहिले त धेरै साथीहरू, अब हाम्रो जमानाको साथीहरू त अहिले अलिकति एज पनि निकै गइसकेको छ, कोही बिरामी छन्, कोही गइसके धेरै है।
साथीहरू गरिरहेछ, उनीहरूसँग साथीहरूसँग नयाँ नयाँहरूसँग चाहिँ अब मेरो चिनाजान त्यति छैन, तर पुरानो साथीभाइहरू त्यो जमानाको साथीभाइहरू जतिजना छन् उनीहरूसँग त राम्रो टच छ।
हजुर। यदि साक्षात समय नै हुन्छ नि, समय तपाईँको अगाडि प्रकट भएर फेरि त्यो ब्याक इन टाइम जाने एउटा मौका दियो अरे कि टाइम चाहिँ आफै रिवाइन्ड गरिदिन्छु, म 1970s पुर्याइदिन्छु प्रकाश तिमीलाई भनेर समय आफै प्रकट भयो भने त्यस्तो के एउटा चिज होला तपाईँले आफूलाई कम्प्लिट गर्नु मन लागेको?
म सबभन्दा ठुलो काम चाहिँ त्यो कलाकार मन भएको मान्छेहरूलाई, बच्चाहरूलाई मलजल दिने काम चाहिँ गर्छु म, जो मैले पाएको थिएँ। यसरी हुने रहेछ भन्ने कुरो विश्वास छ मलाई, र यसरी गर्नु, यसो गऱ्यो भने यस्तो हुँदो रहेछ भनेर। अब यो कुराको मैले भनिरहेको कुराको जिउँदो ऊ चाहिँ उदाहरण चाहिँ मेरो छोरी पनि हो।
हजुर।
राम्रो गाउँछ तर मैले सिकाएको छैन, मैले सा पनि सिकाएको छैन मैले, तर गाउँछ हौ। किनभने मेरो घरमा वातावरण थियो नि त, वातावरण त इन्डाइरेक्टली पाइरहेको छ नि उसले। मैले एसएलसीसम्म गाउनु दिइनँ रिमालाई, गाएन पनि। स्कुलमा प्रोग्रामहरूमा गाउँथ्यो, तर बाहिर चाहिँ कहिले पनि गाएन। पछि एसएलसी सक्यो अनि रेडियो नेपाल गयो, फेरि उसले सुरु गर्यो, उसले भेटाइहाल्यो, ऊ टचमा थियो, टचको टचमै गयो, राम्रो भइहाल्यो। हुन्छ, मान्छेलाई वातावरण चाहिन्छ, त्यही वातावरण चाहिँ म सधैँ दिइरहनु पाऊँ भन्ने चाहना राख्छु म।
कस्तो राम्रो कुरा गर्छु कि कहिलेकाहीँ मैले कहीँ पढेको थिएँ कि शिक्षकले भनेको भन्दा नि शिक्षकले कसरी व्यवहार गर्छ त्यो व्यवहारबाट चाहिँ बढी सिक्छ अरे कि विद्यार्थीले।
पक्कै।
उसले कक्षा कोठामा यसो गर है भन्ने कुरा सिक्दैन रे, तर शिक्षक कसरी हिँडिरहेछ, उसले के गरेको छ, उसको आचरण चालढाल चाहिँ नि बढी कपी गर्न खोज्छ विद्यार्थीहरू। त्यो हिसाबले पनि हजुरले सिधै डिरेक्ट रूपमा चाहिँ नि सा नसिकाए पनि सङ्गीत चाहिँ घरबाटै आयो छोरीमा पनि। त्यो फर स्योर नै रिमा दिदीसँग पनि हामी गफ गर्नेछौँ यो कुरामा अझै, होइन?
सानसानो हुन्छ, साथीभाइहरू गीतकारहरू आउँछ, अरू सङ्गीतकारहरू आउँछन्, गायक आउँछन्, गायिका आउँछन्, म्युजिकको सेसन चलिरहेको हुन्छ। बच्चाहरू मेरो छोराछोरीहरू भित्र पस्नु पाउँदैन, तर ढोका बाहिरबाट चाहिँ कान ठाडा पारेर सुनिरहेको हुन्छ।
है।
त्यसको लिङ्क त्यहाँ हुन्छ कि त्यो उनीहरूलाई आइज बस भन्नु पऱ्यो भन्ने कुरा होइन, उनीहरू सुन्छ, जसरी पनि सुन्छ। अब मलाई मेरो कतिवटा गीत थाहा छैन, मैले बिर्सिसकेँ, ऊ रिमालाई सबै आउँछ त्यो गीतहरू। मै छ भने यो गीत गुनगुना मै छ भने कहाँबाट टिप्यो यसले, मैले सिकाएको त छैन। हो, वातावरण भनेको त्यही हो।
जस्तो लक्ष्मीप्रसाद देवकोटाको मुना मदन छ नि, उहाँलाई जिन्दगीको कुनै उत्तरार्धमा कसैले प्रश्न गर्दाखेरि मेरो सबै किताब जलाइदेऊ तर एउटा मुना मदन चाहिँ म राख्छु है भनेर भन्नुहुन्थ्यो अरे। प्रकाश गुरुङको जीवनको मुना मदन चाहिँ नि कुन कुन आफ्नो रचनालाई ठान्नुहुन्छ या धेरै मुना मदन छन् भने धेरै पनि हुनसक्छ?
त्यस्तो त हाम्रोमा अब त्यो अथरहरूको लेखनको कुराहरूमा उनीहरूको हेभी वर्क हो, त्यो ठुलो कुराहरू हुन्छ। अब हाम्रो भनेको एउटा गीतको कुरा हुन्छ, गीतमा सङ्गीतको कुरो हुन्छ, त्यो थुप्रो हुन्छ त्यस्तो। र काम लाग्ने नलाग्ने भन्दा त हामीले कहीँबाट इन्फ्लुएन्स भएर चोरेर बनाउने कुरा होइन, हामी भित्र राखेर अरूले कसरी गर्छन् के गर्छन् मलाई थाहा छैन कम्पोजिसन भन्ने कुरा। त मेरो कम्पोजिसनमा चाहिँ के हुन्छ भने म मनन गर्छु, म असाध्यै। गीतकार अहिले अब साथीभाइहरूले पनि भन्छन् त्यो कुरा, उनीहरू देखेको छ मेरो, मैले कसरी गर्छ भन्ने कुरो थाहा छ उनीहरूलाई। म गीत राम्रो पढ्छु, धेरैचोटि पढ्छु म त्यो गीतलाई, अनि खान्छु त्यो म गीतलाई, म पुरै पचाउँछु म आफूभित्र पचेपछि मैले बुझेँ अब यो कुरा भनेपछि बल्ल म निकाल्छु म।
आफूभित्रको एक्सप्रेसन दिनु खोज्छु म। गर्दाखेरि अब यहाँले भनेको कुरा सबभन्दा मनपर्ने भन्ने कुरा चाहिँ हुँदैन, सबै एउटै उसको लाग्छ। कोही पपुलर भयो होला, त्यो कोहीले धेरै कुरा छ त्यसमा त।
जस्तो एउटा कुनै अहिलेको पुस्ताको चाहिँ नि जो गायक बनिरहेको छ, सिकिरहेको छ, त्यो चाहिँ हजुरको ढोकामा आइपुग्यो होइन, ल गुरु मलाई चाहिँ नि होला एक्टिभली चाहिँ नि सङ्गीत सिकाउने समय या अवस्था के छ छैन, तर हजुरले उसलाई एउटा मूल मन्त्र जस्तो हुन्छ नि, के के कुरामा चाहिँ नि उसले ध्यान दियो भने उसले चाहिँ साँच्चीकै सङ्गीतलाई बुझ्ने भएर बाहिर निस्किन्छ होला।
उसको पहिला सुरु त ऊभित्र तनमनभित्र सङ्गीतको रस राम्रो भिजेको हुनुपर्छ र जुन कुरो ऊ गर्नु चाहँदैछ यसले जिन्दगी जान्छ भनेर बुझ्नुपर्छ। त्यसमा जिन्दगी जान्छ, त्यसमा एकछिन गरेर हुने कुरा होइन त्यो। हाम्रो गइरहेछ, अझै पुग्दैन, अझै गरिरहेछौँ, अझै पुग्दैन, कति गर्ने अब, गरिरहेछ तैपनि हुँदैन त्यो। र उनीहरूलाई आउँछन्। म काठमाडौँमा धेरै विद्यार्थीहरूलाई मैले सिकाइरहेको हुन्छु, सिकाएको छु।
हजुर
मेरो विद्यार्थीहरू राम्रो राम्रो उसमा पनि छन् धेरैजना।
हजुर।
म त्यहीँनिर भन्छु, कतिजनाले सजिलो सम्झेर आउँछ, 3 महिना सिक्ने हिसाबले आउँछ, 3 महिना म हुन्छु होला भने जस्तो आउँछ। मैले पहिले सुरु भनिदिइहाल्छु, हुँदैन 3 महिना, 3 महिना भने 3 वर्ष सोच पहिला, फर्स्ट एट्याक, त्यसपछि कुरा आउँछ। 3 वर्ष कि टिक्छ कि टिक्दैन तिमी, सब्जेक्ट गहिरो छ यो, विषय गहिरो छ यो, त्यसले गर्दा यसमा जिन्दगी जान्छ नि त। एकैछिनमा भएर एकैछिनमा दुईवटा गीत गाएर पपुलर भएर छोड्छ भन्ने त्यस्तो पनि छ गायक गायिकाहरू। तर उनीहरूको आयु पनि सङ्गीतमा त्यति नै हुन्छ, लामो हुँदैन जस्तो लाग्छ मलाई, हुँदैन पनि, छैन पनि,
सङ्गीत जीवन जाने कुरा हो, कुनै 3 महिनाको IT training होइन, कुनै कुकिङ ट्रेनिङ होइन।
होइन होइन हुँदैन त्यो। यसलाई यसो गरौँ न अनि पछि त्यहाँबाट फाइदा उठाइहालौँ न, खल्तीमा हालिहालौँ न, नो, जिन्दगी जान्छ, जिन्दगी हाम्रो गइरहेछ। यो कपाल त्यो सेतो भएको छैन, यो गइरहेछ,
त्यो हरेक एउटा सेतो कपालमा एउटा इतिहास छ त्यहाँनिर, त्यो खोतल्दैछौँ अलिअलि हामी।
कुरै छैन।
ब्याक इन टाइम रेडियो नेपालमा लगेँ मैले हजुरलाई फेरि है। रेडियो नेपालको हामीलाई भनिदिनुहोस् न, जस्तो अब एउटा गीत रेकर्ड गर्ने रे अथवा कसैले शब्द बोकेर आउनुभयो कुनै सङ्गीतकारले, अब हजुरले त्यसको मेलोडी भर्नुभयो, त्यो एन्टायर एउटा प्रोसेस कस्तो हुन्छ रेडियो नेपालको बेलामा, कसरी गीतहरू चाहिँ कसरी सुरुदेखि भने त्यो गीतको क छ भने ज्ञसम्म चाहिँ कसरी रेकर्डिङ कसरी सम्पन्न हुन्थ्यो कि?
मलाई त अघि मात्रै कुरा भइरहेको थियो यो कुरो विषयमा। अहिलेको समय हेर्दैछु म,
हजुर।
अहिलेको समय हेर्दाखेरि अर्कै प्रकारले भइरहेछ, हल्का सोचिरहेछ, खुसियाली मनाइरहेछ, खुसीमा नाचिरहेछ, त्यो कुरो सोचिरहेछु। अनि तर खै स्तर, हाम्रो स्तर चाहिँ तल तल गइरहेछ, सङ्गीतको स्तर। किनभने यो सङ्गीत भनेको कुरा पनि, गीतहरूको कुराहरू पनि मान्छेलाई एउटा मिठो परिकार खुवाएको जस्तो हो। त्यसमा अब नक्कली कुराहरू, जताभावी गरेको रमाइलो कुराहरू, खालि नाच्ने, खालि उफ्रिने। पहिला पहिलाको के हुन्थ्यो भने पहिला पहिलाको गीतमा मन नाच्थ्यो, शरीर नाच्दैन थियो। अहिलेको गीत सङ्गीतहरूमा शरीर नाच्छ, मन नाच्दैन। यो दुईवटा कुरा छ फरकमा। अनि रेडियो नेपालमा अघि मैले सम्झिरहेको थियो, रेडियो नेपालले त्यो जमानामा गीत पास गर्नु पर्थ्यो। त्यहाँ गएर गीत, त्यहाँ बोर्डमा बसेर, बोर्ड बसेर गीत हेरेर त्यहाँ 7-8 जना वरिष्ठहरू बसेर त्यो गीतलाई पास गरेपछि त्यो गीत पास भयो। गीत पास भएपछि नै बल्ल रेकर्ड गर्नु पाउने भयो। त्यसपछि भोइस टेस्ट हुन्थ्यो, गाउने मान्छेको स्वर परीक्षा। यो त चाहिने रहेछ, यो त चाहिने रहेछ। हामी त्यति बेला सम्झिन्थ्यौँ। मैले भने अघि मात्रै कुरा गरिरहेको थिएँ मैले, हाम्रो कतिजना साथीहरूले राम्रो गाउँथ्यो तर फेल हुन्थ्यो। कसरी फेल भयो?
हाम्रो त्यति बेलाको अलिकति अपूर्व ज्ञानले गर्दाखेरि हामीलाई चाहिँ त्यस्तो लाग्थ्यो, यस्तो राम्रो गीत गाउँछ यिनीहरूले, आफ्नो मान्छेलाई मात्रै यिनीहरूले चेप्दो रहेछ र गर्दो रहेछ यिनीहरूले। तर होइन, अहिले सम्झिँदाखेरि त उनीहरूले गरेको ठिक रहेछ, किनभने गाउनु त सबले गाउँछ, आजकल त झन् सबले गाउँछ। तर उसको छान्नुपर्ने कुरा चाहिँ के भने कतिको ओरिजिनालिटी छ यसकोमा। नारायण गोपालको कपी गरेर नारायण गोपाल जस्तै गाउने त निस्किन्छ, तर नारायण गोपाल निस्किँदैन, त्यो कपी मात्रै आउँछ। त्यो कपी चाहिँ काम लाग्दैन त्यहाँनिर। रेडियो नेपालमा चाहिँ ओरिजिनल छानेर गर्दाखेरि चाहिँ धेरै राम्रो राम्रो गीतहरू निस्किने, धेरै राम्रो राम्रो कलाकारहरू गायक गायिकाहरू जन्मिने कारण चाहिँ त्यो हो। रेडियो नेपालले त्यो ठुलो काम गरेको हो त्यो
टेक्नोलोजीले चाहिँ नि फड्को मार्यो, तर सङ्गीत चाहिँ झनै पिछडिएको हो कि भन्ने जस्तो एउटा भाव चाहिँ त्यस्तो हुन्छ है।
टेक्नो हो। अब मैले मेरै जमानामा पनि मैले रेकर्डिङ गर्दाखेरि रेडियो नेपालबाटै गरेको हो। रेडियो नेपालमा गर्दाखेरि त्यहाँनिर हामीलाई कस्तो लाग्थ्यो भने नयाँ प्रकारले गरौँ न, अलिक केही गरौँ भनेर भनेपछि हामीले इलेक्ट्रोनिक चिजहरू हाल्यौँ होइन। बेस गिटारहरू भन्ने चलाउँदैन थियो, लिड गिटार भनेको चलाउँदैन थियो, ग्याजेट्सहरू भनेको चलाउँदैन थियो, किबोर्डहरू भनेको हुँदैन थियो। सबै इन्ट्रोड्युस हामीले गरेको नयाँ उसमा, नयाँ उसले प्रविधिले गर्नुपर्छ भन्ने कुरा। त्यति बेला पाइँदैन थियो, बाहिरबाट लैजानु पर्थ्यो बक्साहरू, गिटारहरू बाहिरबाट लैजानु पर्थ्यो, ड्रम सेटको त्यो चिजहरू बाहिरबाट बोकेर ट्याक्सीमा हालेर लैजान्थ्यो रेडियो नेपालमा चेन्ज गर्नुको लागि। त अहिले कति स्टुडियो छ, ट्र्याक मल्टी ट्र्याक छ, के छैन, सब कुरो छ, सब कुरो छ। उता मेन कुरा चाहिँ कम हुँदै जाँदैछ, फेरि स्तर चाहिँ खत्तम भएर जाँदैछ त्यो। त्यसलाई कसरी कन्ट्रोल गर्ने हो, के गर्ने हो, I don't know.
आजको म्युजिक खस्केको कहीँ न कहीँ कारण अलिकति शब्द अहिलेको गीतहरूमा चाहिँ नि साहित्यभन्दा अलिकति पर हल्का शब्दहरू बेसी प्रयोग गरिने, जुन शरीर नाच्छ भने जस्तो, त्यसको भित्री भाव चाहिँ नि खासै सोच्नु नपर्ने कि साडी लगायो कति राम्रो देखियो, अब त्यहाँभित्र त छिर्नु परेन नि त होइन, त्यो सिधै अर्थ आयो।
ओहो, सिधै अर्थ आइहाल्यो,
तर पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
माया फाट्यो, केले के त्यही त हो नि। यसमा अब लेखनको शैली कति राम्रो छ, त्यसको वास्तविकता कति सुन्दर छ, त्यसको गहिराई कति गहिराई छ, सब चिज छ नि। त्यसले गर्दा ती गीतहरू उत्कृष्ट हुन्छन् अनि सदाबहार हुन्छन्। सदाबहार बेग्लै कुरा हो। अहिले अब के भन्छ,
भाइरल।
भाइरल भाइरल भनेको त्यो एकछिनको भाइरल हो त्यो, त्यसपछि हिट हुन्छ, हिटले धेरै गहिराइमा पुऱ्याउँछ। त्यसपछि सुन्दर गीतहरू कुरै नगरौँ, त्यो हिसाब किताबै हुँदैन त्यसको, जीवन जन्मान्तर खान्छ त्यसले, सधैँ सधैँभरलाई खाइरहेको हुन्छ त्यसले, मान्छेले पाइरहेको हुन्छ।
आफ्नो समकालीन र आफूभन्दा अगाडिको सङ्गीतकार म्युजिसियन बाहेक बुवाले अहिलेको कसैलाई सुन्सिन्छ? अहिलेको जुन यो जेनेरेसनबाट ओम विक्रम दाईहरू पछाडिको जेनेरेसन न पछिल्लो पुस्ता भनौँ न, पछिल्लो पुस्तामा त्यस्तो एकदमै आशा लाग्दो बुवाले एकदमै सुन्ने गरेको कोही गायक गायिका सङ्गीतकार कोही हुनुहुन्छ?
होइन, छन् कलाकारहरू त एक सय एक छन्, एक सय एक छन् एकदम।
हजुर।
मलाई म देख्छु राम्रो राम्रो। अब उनीहरूको पनि केही जिम्मा अब आउने बेला भयो, उनीहरूले पनि जिम्मा लिने बेला भयो, त्यो चाहिँ कति लिन्छ भन्ने कुरामा छ त्यो। अब हामीले गर्ने बेलामा हामीले दुःख गऱ्यौँ र त्यतिसम्म हामीले निकाल्यौँ, त्यसलाई बचायौँ स्तरको लागि, शब्दहरूलाई कोट्यायौँ। अब नयाँ जेनेरेसनले पनि त्यो कुरा बुझ्नुपर्छ। त्यसरी अगाडि बढ्यो भनेदेखि चाहिँ हाम्रो नेपाली गीत सङ्गीतलाई केही उत्थान हुन्छ जस्तो लाग्छ मलाई।
सो नयाँ अहिलेका कुशल सङ्गीतकार गीतकार उहाँहरूले पनि त्यो चिज मनन गर्नु पर्यो।
हो,
खालि यो लेखेँ भने हिट हुन्छु, यस्तो कम्पोज गऱ्यो भने यस्तो चल्या छ भन्ने भिडमै जाँदाखेरि त बुवा फेरि
होइन, जमानाको पछि लाग्ने कि जमानालाई पछि लगाउने हो, यो दुईवटा कुरा छ नि त। तपाईँले साँचो हृदयले गर्नुहुन्छ भने तपाईँले जमानालाई, दुनियाँलाई पछि लगाउनुहुन्छ, तर तपाईँ नक्कली छ भनेदेखिलाई तपाईँ पछि लाग्नुहुन्छ। बजारले के माग्दैछ तपाईँ त्यो चक्लेट बनाउन थाल्नुभयो भने तपाईँ चक्लेटकै पछाडि भुल्नुहुन्छ,
कस्तो मिठो कुरा भनिसक्यो कि आफू भिडको पछि लाग्ने कि भिडलाई आफ्नो पछि लगाउने।
पछि लगाउने।
ब्याक इन टाइम जब हजुर आफ्नो प्राइममा काम गर्सिन्थ्यो होइन, त्यो आफ्नो प्राइम फेज हुँदाखेरि र आज यो आजको समयबाट फर्केर हेर्दाखेरि सङ्गीतले मलाई के दियो, मैले जिन्दगीबाट के गुमाएँ, त्यस्तो प्रश्न कहिले आउँछ हजुरलाई?
खै त्यो चाहिँ सोचेन मैले त्यसरी सोचेको छैन। किनभने म भनेको सङ्गीत हो, सङ्गीत भनेको म हो। म सँगसँगै छौँ हामी दुईजना। म बिग्रियो भने ऊ पनि बिग्रिन्छ, ऊ बिग्रियो भने म पनि बिग्रिन्छु, सबै कुरो बिग्रिन्छ यहाँनिर। बिगार्नु त चाहँदैन कसैले पनि, ठिक हिसाबले जानु खोज्छ नि, यस्तो लाग्छ मलाई चाहिँ।
हामीले हेर्दाखेरि चाहिँ म अहिलेको पुस्ताको हिसाबले हेर्दाखेरि चाहिँ पहिला हजुर सङ्गीतको साथी हुनुहुन्थ्यो, अहिले एक हिसाबले हजुर सङ्गीतको अभिभावक हुनुभएको छ। त्यो पुस्तान्तरण चाहिँ हामी पनि खोजिरहेको हुन्छौँ, चाहे कुनै पडकास्टको थ्रु होस् अथवा कुनै सेमिनार गोष्ठीको तरिकाले होस्। तपाईँले जानेको देखेको सङ्गीत चाहिँ अहिलेको जेनेरेसनले पनि बुझ्नु पर्यो। यहाँ त कहीँ न कहीँ त्यो डिस्कनेक्ट भएको जस्तो पनि फिल हुन्छ मलाई कहिलेकाहीँ चाहिँ।
अनि यसबाट मात्रै मात्रै भनेर हामीले इन्टरभ्यूबाट मात्रै भनेर हुने कुरा होइन यो। यो चाहिँ अब समयले पनि बुझाउँछ होला, बुझ्न पनि पर्छ, हुनु पनि पर्छ। मलाई अहिले त्यस्तो फिल भइरहेछ कि म जहाँ गए पनि मैले अघि भनेको कुराहरू, ती गीतहरूलाई अब रेकर्डिङ गर्ने गीतहरूलाई अब सेन्सर लाग्नुपर्छ हरेक गीतहरूलाई। फिल्मीको कुरा गर्छौँ, बेग्लै कुरा हो, यसको च्यानल छ नि आफ्नो आफ्नो, होइन? आधुनिक गीत त फिल्मी गीत होइन नि त, त्यसले आफ्नो ऊ दिनुपर्छ। फिल्मी गीतलाई, फिल्मको त कुरै नगरौँ, त्यसको त व्यावसायिक कुरा हो, व्यावसायिक कुरा अलग, तर हाम्रोले चाहिँ सबैलाई एउटैमा मुछिदिन्छ कि, त्यसले गर्दाखेरि कुराहरू बिग्रिरहेछ। अब तिनीहरूलाई म चाहिँ कस्तो लाग्छ भने अहिले नारायण गोपाल दाईहरू भएदेखि गोपाल योन्जन दाईहरू भएदेखि उनीहरू अहिले धेरै माथिको उसको मान्छेहरू हुन्थ्यो, उनीहरूको भनाइ लाग्थ्यो, नियम परिवर्तन गर्नु सक्ने मान्छे हुन्थ्यो र गर्थ्यो होला जस्तो लाग्छ मलाई। अब हामीले केही पाइरहेको छैनौँ त्यो सब कुरा गर्नलाई। देशमा पनि छैन त्यो कुरा, जताभावी भइरहेछ, जताभावी भइरहेछ, त्यो हेर्नु कर लागिरहेछ, सुन्न कर लागिरहेछ। प्रयास त गर्छौँ, नगर्ने होइन। अब तर अब प्राइभेट स्टुडियोहरू चाहिँ कस्तो कस्तो गीतहरू रेकर्डिङ हुन्छ हुन्छ त्यहाँ कसलाई थाहा, कसरी त्यसलाई समाउने हो, त्यसलाई कसरी अलिकति कतिको समाउने हो र कतिको बनाउने हो, त्यो माने सरकारी तौरबाट पनि हुनुपर्छ जस्तो लाग्छ।
बुवा थोरै मेरो पर्सनल फेभरेटतिर गएँ है। अघि हजुरले भने जस्तो आमालाई ल कुन चाहिँ बच्चा चुज गर त सबभन्दा राम्रो भने जस्तो त्यो एकदमै अप्ठ्यारो क्वेसन भयो मेरो बिचमा।
हुन्छ,
हजुरको धेरै गीतहरूमा मलाई एकदमै आफूलाई हुन्छ नि, मैले एकदमै मल्टिपल टाइम्स सुनेको र मलाई अझै पनि म मेरो प्लेलिस्टमा त्यो गीत म खोजी खोजिकन बजाइराखेको हुन्छु। बिन्ती छ है। त्यो गीतको बारेमा अलिकति भन्छु, कसरी जुर्यो त्यो गीत, कसरी कुन मुडमा गएर त्यो गीतको चाहिँ कम्पोजिसन भयो?
त्यो मलाई लाग्छ 36 सालको कम्पोजिसन हो त्यो।
हजुर।
म त्यो टाइममा चाहिँ म पोखरामा थिएँ। पोखरा म गएको त्यहाँनिर गोपाल योन्जन दाइले एउटा कल्चरल हाउस खोल्नु भएको रहेछ।
ल भाइ हेरिदेऊ न तिमीले यसो कलाकारलाई यसो के अरे सिकाइ पनि देऊ भनेर पठाउनु भएको। मलाई पनि पोखरा मनपर्ने भएर म पोखरा गएको।
हजुर।
म एकजना कलाकार भएपछि पोखरामा त मै एउटा मात्रै, अरू छैन त्यहाँ कोही पनि कलाकार।
ए
अनि सबैले इज्जत गर्ने, सबैले माया गर्ने, अनि यो मान्छे चाहिँ पोखराबाट नजाओस् भनेर सोच राखेर होला।
हजुर।
त्यहाँ मान्छेहरूको कस्तो भने रमाइलो खालको मान्छेहरू, अलिक ढिलो खालको मान्छे तर रमाइलो खालको मान्छे, अनि खुसी पार्नु खोज्ने, खुसी पार्नलाई म नभागोस् त्यहाँबाट भनेर हप्ताको एकचोटि पिकनिक पनि गरिदिने, खसी काटेर माछा मारेर फेवा तालमा बेगनास तालमा यसरी रमाइलो गरेर बस्ने कि जाँड रक्सी पनि त्यत्तिकै चलाउने। अनि हुँदा हुँदा त पछि मलाई कस्तो लाग्यो, हट म त कम्पोजिसन गर्ने मान्छे हो नि त, म त यसरी त गयो भने त मैले त जिन्दगी त यसै गयो त, यो बिग्रेर त हुँदैन नि, यसरी त कहाँ हुन्छ।
हजुर।
अब गीत छैन, म कहिलेकाहीँ झोकमा लेखिरहने कुरा हो। अब त्यहाँ मैले आफूलाई प्रेसर दिएँ, गर्नै पर्छ तैँले केही गर्नैपर्छ, हुँदैन यसरी त भनेपछि पोखरामा दुईवटा सृजनाहरू तयार भयो मेरो।
हजुर।
त्यो दुईटै गीत उत्कृष्ट गीतहरू छन्, राम्रो भएका छन्, अरूले पनि राम्रो भन्छन्। त्यसमा चाहिँ एउटा चाहिँ सुन चाँदी भन्दा भन्ने युगल गीत हो, अर्को चाहिँ बिन्ती छाए भन्ने हो।
हजुर।
त्यो 36 सालको उयो हो। तर सुन चाँदी चाहिँ बिचमा मैले रेकर्डिङ गरिहालेँ, अनि बिन्ती छाए चाहिँ मैले गर्न चाहिनँ। त्यो गीतको कम्पोजिसन अलिक युनिक तरिकाले गरेको छु मैले। कसरी गर्ने होला यसलाई, के गर्ने होला, मैले गिटारबाट कम्पोजिसन गरेको थियो। म गिटारबाट पनि गर्छु, हार्मोनियमबाट पनि गर्छु, कहिलेकाहीँ मेन्डोलिनबाट पनि गर्छु।
हजुर।
एउटा इन्स्ट्रुमेन्ट भए पुग्छ मलाई। त्यो गीतको कम्पोजिसनमा चाहिँ सोचेर गिटार खेलाएर बसिरहेको थिएँ, बजाएर बसिरहेको थिएँ। मेरो दिमागमा छट्टै के आयो भनेदेखि सानोमा बच्चामा, अब तपाईँहरूलाई थाहा छ कि छैन त्यो कुरो, फेरिवाल भन्ने हुन्छ, औँसी पुर्ने राति आउँछ, त्यो यस्तो खुट्टाको नली बजाउँछ भन्थ्यो तिनीहरूले।
ए राति त्यो घर वरिपरि घुमेर।
हो,
हजुर हजुर अँ जोगी भन्छ।
त्यो जोगी भन्छ नि जसलाई, राति बजाउँछ नि होइन, बिहान अनिपछि सिरा लिन आउँछ।
अँ हजुर। अँ
मलाई त्यो जोगीहरूले राति भाग्ने त्यो एउटा ट्युनमा, एउटा धुनमा भाग्थ्यो कि, त्यो ट्युन खुब मनपर्ने मलाई।
हजुर।
राति अनि त्यसरी आएपछि जुरुक्क उठेर डर लाग्ने, त जुरुक्क उठेर सुनेर बसिरहन्थेँ म। त्यो एक माइल पर छ भने पनि सफा सुन्ने, रातिको सन्नाटामा छ्याङ्गै सुनिने के एकदम।
हो हो।
घरको छेउमा आएपछि मेरो ढोकामा आएर त्यहाँ मेरो ढोकामा पुग्ने डर लागिरहेछ, तर सुन्नु मन लागिरहेछ कि त्यो ट्युन मलाई चलाउनु मन लाग्यो, मेरो दिमागमा थियो।
हजुर।
र मैले त्यो बिन्ती छयमा मैले त्यो चिज हालिदिएको छु मैले। अब एक्सपेरिमेन्ट, म एक्सपेरिमेन्ट कम्पोजिसन पनि गर्ने मान्छे हो।
एक्सपेरिमेन्ट। हजुर।
अब धेरैले एक्सपेरिमेन्ट त गर्दैन, तर म चाहिँ गर्छु कि त्यस्तो गरिरहन्छु बिचमा, यसो गरौँ न कस्तो हुँदो रहेछ भन्ने एउटा नि नयाँ चिज निस्किन्छ भन्ने।
अँ
त्यसमा त मलाई त्यो ट्युन मन परेर मैले अब साथीभाइको यसै जमघटमा यसो त सुनाइदिन्थेँ, सुनाएपछि यसरी पछि लाग्थ्यो त्यो गीतको, है मलाई दिनुहोस् न, मलाई दिनुहोस् न भनेर हुन्छ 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 भन्थे, हुन्न चाहिँ भनिदिन्थेँ, दिनु पनि दिइदिन्थेँ म।
हजुर। अँ
अनि पछि सान्ताना रेकर्ड्सबाट मेरो त्यो एल्बम हुँदाखेरि मैले त्यो गीत म आफै गाइदिन्छु भनेर मैले आफै गाइदिएको।
That's such a beautiful song. त्यो टाइमलेस नै छ त्यो गीत पनि हजुरको। जस्तो कम्पोजिसन मानौँ एउटा मैले इक्जाम्पल मात्रै दिएँ, मैले बुवालाई स्पटलाइटमा राख्न खोजेको त होइन, होइन। मैले कुनै दुई लाइन चाहिँ नि मैले बुवालाई दिएँ अरे होइन भने हजुरको थट चाहिँ यसलाई कम्पोज गर्नुभन्दा अगाडि चाहिँ के रन डाउन गर्सिन्छ आफ्नो दिमागमा कि कसरी कम्पोज गरौँ अथवा यो शब्दलाई कसरी लिउँ अथवा कसले चाहिँ ड्राइभ गर्छ हजुरलाई त्यसो नि?
शब्दले ड्राइभ गर्छ मलाई, शब्दले शब्द नै हो।
ओके, नम्बर 1 शब्द नै हो।
किनभने शब्दमा के चिज भनाइ हुन्छ नि त्यहाँ, त्यो भनाइ कसरी भन्ने त अब भन्ने चाहिँ कम्पोजिसन हो नि त।
हजुर। राइट।
म चाहिँ त्यसो भन्छु कि त्यसले गर्दाखेरि मलाई कम्पोजिसन गर्दाखेरि गाह्रो पनि हुन्छ। त म नौलो प्रकारको एक्सप्रेसनमा खोजिरहेको हुन्छु त्यो गीतको लागि जहिले पनि। कोही बेला त्यति राम्रो पनि हुँदैन, कोही बेला उत्कृष्ट पनि हुन्छ। अब मसँग काम गरेको गीतकारहरूलाई थाहा छ त्यो कुरा, मैले कसरी गर्छु, अरूले कसरी गर्छ होला मलाई थाहा छैन। म चाहिँ आफूलाई पुरा पहिले गीतलाई त म कमसेकम पनि एक हप्ता जति चाहिँ म त्यो गीतलाई खान्छु नै, पढेको पढेकै पढेको पढेको त्यसले कहाँसम्म पुऱ्याउँछ मलाई अब त्यसको रोमलाइमा चाहिँ म त्यो गीतको कम्पोजिसनलाई बिचबाट निकाल्छु म।
भनेपछि हामीले यसरी बुझ्दा भयो, कमजोर शब्द आयो भने कमजोर कम्पोजिसन नै निस्किने लगभग तय हुन्छ।
त्यस्तो कम ऊ छ भने प्रायः जस्तो म लिँदा पनि लिँदिनँ फेरि, त्यो छुनु पऱ्यो नि मलाई। त्यो लेखाइको जुन लेखाइ छ होइन, माने एकदम बम्बास्टिक वर्डहरू लेखेर ठुल्ठुलो शब्दहरू राखेर हुने कुरा होइन नि। उसको भनाइ कस्तो छ, एक्सप्रेसन कस्तो छ, उसको के भन्नु खोजेको उसले र कतिको मलाई छुयो त्यसले, त्यो छुएपछि अनि त्यसको एक्सप्रेसनमा मैले निकाल्ने हो, त्यही चिज आउने हो, त्यसले ड्राइभ गर्छ मलाई चाहिँ।
जस्तो शब्दमा पनि एक्सपेरिमेन्ट गर्छन् नि मान्छेहरूले, होइन?
हो।
जस्तो भावमा पनि जस्तो माया प्रीतिका शब्दहरू भए, राष्ट्रिय भावका शब्दहरू भए, आफूले काम गरेका ती शब्दहरूमा के कुनै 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 चाहिँ अलिकति डार्क एब्स्ट्र्याक्ट पनि त शब्दहरू आउँछन् नि त। कुनै जीवन र परमात्मा बिचको चाहिँ नि सम्बन्धलाई लेख्ने शब्दहरू हुन्छन्। हजुरको कम्पोजिसन चाहिँ त्यो शब्दले जे भाव बोकेको छ लगभग लगभग त्यही तालमा त्यही उमा नै गइसिन्छ। पछिल्लो पटक काम गरेको पुस्ताहरूमा जस्तो शब्द हजुरलाई मनपर्ने झट्ट ल लेखक गीतकार भनेपछि?
म अहिले कम्पोजिसन धेरै कम गरिरहेको छु मैले, किनभने भने जस्तो शब्दहरू पाउँदैन होइन।
हजुर।
मेरो खोजी त्यस्तो हुन्छ। अब धेरै गरियो नि, अब नाच्ने गीत पनि बनाइयो, उ गर्ने फिल्मको गीत पनि गरियो, धेरै प्रकारको कमर्सियल गीतहरू पनि गरियो। अब अहिले चाहिँ मलाई लाग्दाखेरि केही सशक्त होस्, शब्द आओस् गतिलो, म त्यसलाई पनि म पनि त्यसरी नै दुःख गरेर म गर्छु। भने एउटा गीत मैले गरेको छु तर रेकर्डिङ भएको छैन त्यो।
हजुर।
त्यो चाहिँ कालीप्रसाद रिजालले लेखेको।
हजुर।
एक दिन कालीप्रसाद रिजालले फोन गर्नुभयो मलाई, कहिले नगर्ने मान्छे कहाँबाट फोन नम्बर पायो, अनि भाइलाई म भेट्न चाहन्छु भने हुन्छ। म त्यति बेला साधनामा थिएँ, म दाइमा साधनामा छु दाइ, म पर्खिरहेको छु भने मैले।
हजुर।
उहाँ ठुलो गीतकार, उहाँ आउनुभयो अनि भाइ मैले एउटा गीत लिएर आएको छु र त भाइलाई नै दिनु मन लाग्यो, हुन्छ होइन गरिदिनुहुन्छ भने, हुन्छ नि दाइ भने मैले। अनि मलाई गीत दिनुभयो, गीत पढेँ, गीत पढ्दाखेरि डर लाग्यो मलाई त, यति खतरा लेखेको छ कि गीत।
हजुर।
अनि मैले भने दाइ साह्रै खतरा लेख्नुभएछ गीत, मलाई त डर लाग्यो तपाईँको गीत लेखाइ देखेर त। अनि उहाँले के भन्यो भने नारायण गोपालजीले पनि त्यसै भन्नुहुन्थ्यो, तपाईँको गीत देखेपछि नौ नारी गलेर आउँछ भन्थ्यो अरे नारायण गोपालले। उहाँले भन्नुभएको ट्राई गरिदिनुहोस् न भनेर। हुन त हुन्छ दाइ, एकदम हुन्छ, म हुँदिनँ भन्दैन, त कति समय लाग्छ म भन्नु सक्दिनँ दाइ, यसले कति समय लगाउँछ मलाई थाहा छैन, जति समय लगाए पनि हुन्छ भाइ, एकदम आनन्दले गर्नुहोस्, म केही भन्नेवाला छैन। अनि त्यो गीत मलाई कम्पोजिसन गर्न एक वर्ष लाग्यो। अनि एक वर्ष पुगेपछि मलाई लाग्यो ठिक छ गाना, ल अब ठिक भयो। फोन गरेँ मैले उहाँलाई, दाइ तपाईँको गीत तयार भयो, समय चाहिँ अलिक निकै लाग्यो। होइन होइन केही छैन केही छैन, कहिले आउनुहुन्छ दाइ भने, म अझै आउँछु। हुन्छ दाइ, आउनुभयो। अनि मैले गीत सुनाएँ उहाँलाई। गीत सुनाएपछि घोप्टेर बस्नुभयो, फेरि सुन्नु, फेरि गाएँ मैले, फेरि एकचोटि गाउनुहोस् त, फेरि गाइदिएँ। जुरुक्क उठेर आएर मलाई अँगालोमा च्याप्पै मारे। मैले यस्तै हुन्छ होला भनेको थिएँ मैले, त्यस्तै गीत भएछ भाइ। म एकदम आज मेरो दिन एकदम राम्रो दिन रहेछ, मैले राम्रो गीत सुन्न पाएँ भन्नुभएको छ। तर गीत रेकर्डिङ भएको छैन। त्यो गीत गाउने मान्छेले गीत गाएर मात्रै हुँदैन, त्यो शब्द भन्ने मान्छे पनि चाहिन्छ मलाई त्यहाँ। त्यस्तो त्यस्तो शब्दहरू छ, यस्तो मजासँगले एउटा काठमाडौँ सहर भने कुनै सहरमा भनौँ न, कोही मान्छे भनौँ न, स्ट्रगल गर्न आयो, त्यसलाई एकदम प्रब्लम छ, त्यसलाई जबको खाँचो छ, घरमा प्रब्लम छ, अब छैन उसको कामदाम केही पनि छैन, काम खोज्नु हिँड्दैछ, उसले हन्डर खाँदैछ, दुःख पाउँदैछ, भएको छैन, त्यो स्थितिको गीत। त्यो अब रेकर्ड कहिले हुन्छ मलाई थाहा छैन। त्यो शब्दलाई एकदम माया गरेर गाउने मान्छे चाहिन्छ, केटा मान्छे चाहिन्छ, मेल सिङ्गर। हेरौँ अब कहिले हुन्छ थाहा छैन।
गहिराइबाट थोरै फिल्मतिरको हामी अलिकति कमर्सियल म्युजिकको पाटोमा अलिकति छुन चाहेँ। प्रड्युसर आएर तपाईँसँग काम अप्रोच गर्दाखेरि फरक के हुन्छ एउटा सिनेमाको सङ्गीत गर्दाखेरि र आफ्नो कुनै एल्बमको अथवा कुनै अर्को गीत सुगम सङ्गीत गर्दाखेरिको सबैभन्दा ठुलो फरक चाहिँ के हुन्छ?
अनि फिल्मी गानाहरूमा गीतहरूमा चाहिँ के हुन्छ भने फिल्मको गीत बनाउनु भनेको एउटा मिठो चक्लेट बनाए जस्तो हो। त्यसको कम्बिनेसन त्यस्तो हुनुपर्छ जसमा कि मुखमा चट्ट टफी हाल्ने बित्तिकै हट्ट बिल्लाओस्, आनन्द आओस्, मजा लागोस्, सकिहालोस्, बसी नरहोस् के सिद्धिहालोस्। त्यो हिसाब किताबमा हुन्छ फिल्मी सङ्गीत चाहिँ। त्यो सोच राखेर फिल्ममा काम, त्यसैले गर्दा भने कमर्सियल भन्छ फिल्मलाई, होइन, कमर्सियल भन्छ, कमर्सियल काम हो त्यो।
राइट।
फिल्मको चाहिँ त्यस्तो हुन्छ। त्यसरी गरेको छु मैले फिल्मको कामहरू। झुमाको पनि फेरि एउटा अचम्म छ। झुमा भन्ने फिल्म खासमा भिडियो फिल्म हो त्यो।
ए ओके।
त्यो सुरुवात भएको भिडियो फिल्मबाट शीतल नेपाल भन्नेले डाइरेक्सन गरेको। त्यो जमानामा त किनभने ठुलो फिल्म नेपालीमा बन्न गाह्रो थियो, पैसा रुपियाँ पनि नेपालीहरूले हाल्न सक्दैन थिए। अनि भिडियो फिल्म म्याक्सिमम् बन्थ्यो। त्यस लटमा मैले त्यो झुमाको पनि मैले काम गरेको। त्यो झुमा बनाउनु गयो, सानो भिडियो फिल्म बनाउने भनेर 6 महिना जति त मनाङमै सुटिङ गरेर बसिरह्यो उनीहरू।
हो।
अनि सुटिङ सिद्ध्याएर उनीहरू आएपछि यहाँनिर उनीहरूले यहाँनिर त्यो त तुरुन्तै निक्लिने रिजल्ट निस्किन्छ नि।
हजुर।
अनि हेऱ्यो उनीहरूले, त्यो सिन देख्यो उनीहरूले, त्यहाँको मनाङको सिन ब्युटिफुल आएको कुरै छैन है।
हो।
गीत सुन्छ, गीत एकदम राम्रो छ, कथा मनन गर्छ, कथा पनि राम्रो छ। गर्दाखेरि मनाङ्गे त्यसको त्यो फिल्म बनाउने प्रड्युसरहरू चाहिँ ग्रुप हो मनाङ्गे। अनि उनीहरूले हुँदैन, यो फिल्म सानो बनाउनु हुँदैन, यो ठुलै बनाउनुपर्छ यो फिल्म, यस्तो राम्रो सिन छ, यस्तो राम्रो गीत छ, यस्तो कथा राम्रो छ भनेर उनीहरू चम्क्यो। अब उनीहरूसँग पैसा पनि थियो, चम्केर।
हजुर।
म त त्यति बेला जापानमा थिएँ प्रोग्राममा, कल्चरल प्रोग्राममा। फर्केर आउँदाखेरि घरमा भने कि त्यस्तो उसबाट मर्स्याङ्दी फिल्मसबाट फोन आएको आएकै छ भनेर। मैले फोन गरेर, ए दाइ तपाईँ तुरन्त आउनु पऱ्यो। के भयो भनेर ट्याक्सी चढेर गएँ। त्यहाँ भेटेर सबजना बसिरहेको रहेछ। ल दाइ हामी त यो सेलुलाइट फिल्म बनाउने हो, यो सानो फिल्म नबनाउने, ल के गर्नुहुन्छ दाइ रेकर्डिङको लागि कहाँ जानुहुन्छ तपाईँ, बम्बई जानुहुन्छ कि लन्डन जानुहुन्छ कि अमेरिका जानुहुन्छ कि कहाँ जानुहुन्छ? ल यो गीतलाई राम्रो बनाउनु पऱ्यो, सङ्गीत राम्रो गराउनु पऱ्यो। अनि मैले यसो विचार गरेँ। त्यति बेला नेपालमा राम्रो स्टुडियो भनेको भर्खर आएको साङ स्टुडियो भन्ने थियो, 16 ट्र्याकको।
हजुर।
नेपालमा 16 ट्र्याकको बाफरे धेरै ठुलो कुरा नि। मैले के सोचेँ भने सारा रेकर्डिङको काम जब सबै बम्बईमा, सबैजना जान्छ बम्बईमा। कतिको राम्रो भएको छ कतिको राम्रो भएको छैन त्यो भइरहेको छ, तर जाने चाहिँ बम्बई नै हो। नेपालमा आँटै गर्दैन थियो रेकर्डिङ फिल्मको।
हो, प्रायः जसो प्रोजेक्ट जति सबै बम्बईमै गर्ने भन्ने हुन्थ्यो।
प्राय नै दुईजना मान्छेले ट्राई गरेको छ। एकजना हो गोपाल योन्जन, बदलिँदो आकाश भन्ने, अर्को छ शम्भुजित बास्कोटा, उसले अर्को के फिल्म माया भन्ने कि के भन्ने फिल्ममा गरेको छ, तर सफल भएन दुइटै।
हजुर। हजुर।
अब मैले के सोचेँ भने यो एउटा मैले सक्सेस गर्नु सकेँ भनेदेखिलाई हाम्रो नेपालले पनि आफ्नो देशमा आफ्नो कलाकारहरूको आफ्नो घरको खाना खाएर आफ्नो काम गर्न सक्छन्, पैसा बाहिर जाँदैन, सबै आफ्नै हाम्रै कलाकारहरूमा आउँछ भनेपछि मैले के भने म बम्बई पनि जाँदैन, लन्डन पनि जाँदैन, कहाँ म यहीँ गर्छु।
राइट।
ए हुँदैन दाइ, कहाँ हुन्छ दाइ, यहाँ कहाँ रेकर्डिङ हुन्छ दाइ? मैले के भने बम्बई 20 हो भने म 18 म ल्याउँछु ल, 18 चाहिँ म निकाल्छु, त्यति भए पुग्छ हामीलाई। अब दाइले भन्नुहुन्छ भने गर्नुहुन्छ भने गर्नुहोस् दाइ। फेरि रि-रेकर्डिङ गऱ्यौँ, अझै म्यान पावर थपेर, म्युजिसियन थपेर 16 ट्र्याकमा धेरै सजिलो भयो नि।
हजुर हो।
प्रदीप उपाध्याय त्यसको रेकर्डिस्ट, प्रदीप उपाध्यायले पनि धेरै मिहिनेत गर्यो। मिक्सिङमा त यतिचोटि मिक्सिङ गरेको छौँ हामीले, गीतहरू सबै राम्रो भएको छ। इभन त्यति बेला 60% नेपाल सरकारले छुट दिन्थ्यो।
हजुर।
त्यो छुट दिने कुराहरूमा संसदमा कुरा पनि भयो, नेपाली उसलाई किन दिने, रेकर्डिङ गर्नु त बम्बई जान्छ, त्यो बम्बईको आर्टिस्टहरूले खान्छ सबै पैसा, हाम्रोहरूले केही पाउँदैन, किन दिने भन्दाखेरि मान्छेहरूले कुरा गरे क्या, अब नेपालमै हुन्छ। कसरी हुन्छ? झुमा हेर सुन, नेपालमा गरेको थियो, त्यहाँसम्म पुऱ्याइदिएँ मैले।
एउटा विद्रोह नै गर्छ नि त्यो भनेको त इतिहासमा।
हो,
अहिले त त्यो अब आफैमा इतिहास बनिसकेको छ झुमा सिनेमाको एल्बम नै, होल एल्बम नै
पत्याएन धेरैजना डाइरेक्टरहरूले, पत्याएन गीत सुनेर, यो बम्बईको कुन ठाउँमा गरेको भन्छ।
है। त्यो सपना देखाइस्यो, सपना पत्याउने मान्छेहरू कम हुन्छ कहिलेकाहीँ। झुमा भयो, त्यस पछाडि धेरै धेरै म्युजिकल एल्बमहरू गर्स्यो। अब अहिलेसम्म पनि सङ्गीतमै हुनुहुन्छ, अझै पनि सङ्गीतमा एक्टिभली काम गरिराख्नु भएको छ। मैले थोरै समयलाई रिवाइन्ड गरेर अलिकति हजुरलाई यो बिचको कालखण्डमा कहाँनिर लिएर जान चाहेँ भने, नारायण गोपाल एज अ गायक होइन, नारायण गोपाललाई एज अ गायक हजुरले कसरी हेर्नुहुन्छ? उहाँको स्ट्रेन्थ हुन्छ नि, के कुराले गर्दाखेरि चाहिँ खासमा नारायण गोपाल चाहिँ नारायण गोपाल हुन पुग्नु भयो जस्तो लाग्छ?
नारायण गोपालको पहिलो सुरु त नारायण गोपालको शरीरको एकोस्टिकै खतरा हो, एकोस्टिकै खतरा हो त्यो। म भन्छु त्यसलाई, म मेरो भाषामा, मैले बुझेको क्षणबाट म भन्दैछु यो कुरा। आवाजमा मैले त्यो कुरो थाहा पाएको पहिलोपल्ट नारायण गोपाल भेट्दा नारायण गोपाल गोपाल योन्जनको घरमा गोपाल दाइले मलाई लिनु पठाएछ फुच्चे केटाहरूलाई भनेर। म माथि गएको त गोपाल दाइले के भन्यो, म कलेज जानु पऱ्यो भाइ, मेरो मिज्यू आउनु भएको छ नेपालबाट, चिसो दिन पनि थियो, जाडो पनि छ, तिमी साथ देऊ न, तबलामा साथ देऊ न है, उहाँ गीत गाएर मजाले बस्नुहुन्छ, तबला बजाउने मान्छे पाएन र तिमीलाई बोलाउनु पठाएको। नारायण गोपालसँग तबला बजाउने, अब म त दङ्ग परेँ नि। अनि हुन्छ भन्यो भने मलाई चिनाइदियो। म त्यति बेला क्लास 7 कि 8 पढ्थेँ।
7-8 क्लासमा,
हो, त तबला राम्रो बजाउने भइसकेको थिएँ नि त म।
किनकि हजुरले त्यहाँ अघि सिकिसक्नु भएको थियो, त्यो अघि कथा पनि आयो।
हो, अनि गोपाल दाई कलेज जानुभयो, अनि म बसेँ। नारायण गोपाल एकछिन आलाप लिएर बस्यो। स्वर त घ न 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 शरीरबाट आउँछ उसको त्यो आवाज। मान्छे पनि गतिलो हो नि त।
हजुर।
म छक्क पर्थेँ। काठको घर है गोपाल दाईको, त्यो दार्जिलिङतिर काठकै हुन्छ नि प्रायः, पुरानो। त्यहाँबाट गीत गाउनु थाल्यो, अनि म तबला बजाउनु थालेँ। त्यो शरीरबाट निस्किन्थ्यो आवाज। अनि मैले अहिले विचार गर्दाखेरि चाहिँ मैले के भएको होला यो, त्यस्तो कसैको पनि त्यो अझ कण्ठबाट आउँछ, यहाँबाट आउँछ, मुखबाट आउँछ, यो शरीरैबाट त कम्पन त्यहाँबाट आइरहेछ, घर थर्किरहेछ अहिले सम्झिँदाखेरि। अनि उहाँ गीत म तबला बजाउँदैछु, तबला बजाउँदै गएपछि नारायण गोपालले हार्मोनियम ज्याम्बै रोक्यो। म पनि छक्क परेँ, किन रोक्यो मान्छेले, मन परेन कि मैले बजाएको। अनि मलाई यसो हेऱ्यो, मान्छे पो सानो रहेछ तपाईँ, खतरा बजाउँदो रहेछ नि तपाईँ। अब मैले के भन्यो भने तपाईँ पनि त खतरा गीत गाउँदो रहेछ नि, किन रोकेको तपाईँले? अनि यस्तो मजा लाग्यो कि है तपाईँसँग मजा आउँछ ल, दिनभरि गीत गाएँ गीत गाएँ, म बजाएँ। त्यो त उहाँको आवाजको क्वालिटी उहाँले जन्मजातै लिएर आएको। अर्कोमा धेरै चलाख मान्छे हो नारायण गोपाल, गीत छान्नुमा एक नम्बरको चलाख मान्छे हो त्यो। अरूहरूले लिँदैन, जसले जस्तो जे दिए त्यही गीत गाउँछ होइन।
हजुर,
नारायण गोपाल लिँदैन कहिले पनि, छान्छ उसले जे पायो त्यो गीत, शब्द हेर्छ उसले, साहित्यमा राम्रो दखल छ उसलाई।
राइट।
अनि त्यो गीतहरूलाई उसले छानेर उसलाई चित्त बुझ्यो भने मात्रै उसले एक्सेप्ट गर्छ, नभए गर्दैन। त्यो बहुत चलाख मान्छे हो। त्यो अरूहरूले गर्दै गर्दैन त्यसो, गीत पायो भने गाइहाल्छ। नारायण गोपालले तर कहिले पनि त्यसो गरेन। त्यसले गर्दा उत्कृष्ट उत्कृष्ट गीतहरू हात परेको छ उसको। स्वर सम्राट भन्ने कारणै त्यही हो। उसको गीतहरूको जुन तौल छ त्यो हाई छ एकदम। जो पायो त्यसको गीत गाउँदैन। मान्छे पछि लाग्थ्यो गीत गाइदियोस् मेरो भनेर राख्थ्यो, तर गाउँदैन थियो। पछि लगाइरहने, उसको चिया खाइदिइरहने, चिया खुवाउँछ उसले, रक्सी खुवाउँछ उसले, खाइदिइरहने, तर गीत नगाउने।
स्वर्गीय गोपाल योन्जनलाई कसरी सम्झने हुन्छ हजुर?
गोपाल दाई त अब मेरो दाई भने पनि हुन्छ, मेरो प्यारेन्ट्स भने पनि हुन्छ। म क्लास 7 पढ्दादेखिको भेटेको गोपाल दाईहरूसँग। अनि त्यसले गर्दा माया पनि गर्नुहुन्छ। अब सानो फुच्चे केटा उहाँकै अगाडि जन्मेको हो नि त म त। त्यसले गर्दाखेरि गोपाल दाईसँग सहकार्य काम पनि धेरै गरेँ मैले। बदलिँदो आकाश फिल्म गर्दाखेरि गोपाल दाईले मलाई एसिस्ट गरिदेऊ न, म एकजनाले सक्दिनँ। हुन्छ, मैले गरेको पनि छु, मैले पनि गरेको छु त्यसमा काम, धेरै मिहिनेत गरेको छु। राम्रो भएको, राम्रो गरेको थिएँ म्युजिक, तर अब रेकर्डिङ गर्ने स्टुडियै छैन। बालाजुको त्यो अडिटोरियम हलमा रेकर्डिङ गरेको कहाँ हुन्छ, हुँदैन। 2 ट्र्याकमा गरेको काम, मेहनत चाहिँ गर्ने गोपाल दाइले पनि ट्राई नगरेको चाहिँ होइन।
हजुरसँग यो पडकास्ट लिइराख्यो, अघि पनि मैले मेन्सन गरेँ धेरै पटक होइन, यो 6 घन्टाकै म्याराथन पडकास्ट भए पनि म त सुन्नलाई सुनिराख्न सक्छु होला, तर बिचमा यदि जिन्दगीमा मैले आफूले यो तपाईँसँग यो पडकास्ट गरिराख्दाखेरि चाहिँ एउटा समय पाएको भए कास त्यो एउटा कोठामा प्रकाश गुरुङ सर तबला बजाइराख्नुहुन्थ्यो, नारायण गोपाल सर र स्वर्गीय गोपाल योन्जन सर गीत गाइराख्नुहुन्थ्यो, तपाईँ सँगसँगै स्वर भरिराख्नुहुन्थ्यो, फेरि ए प्रकाश तिम्रो पालो अब तिमी गाउन भनेर तपाईँ गाउनुहुन्थ्यो। अनि हामी चाहिँ, म चाहिँ नि दर्शक भएर ठ्याक्क त्यो कोठाको चाहिँ नि ढोकाको छेउमा बसेर, भित्र छिर्न अलाउड थिएन भने ढोका बाहिर भए पनि त्यो सुन्न पाएको भए हुन्थ्यो। त्यो किसिमको चाहिँ नि अनुभूति भयो मलाई आज। त्यो अनुभूति प्रदान गरिदिनु भएकोमा हजुरलाई धन्यवाद भन्ने शब्द पनि सानो लागिरहेको छ मलाई चाहिँ नि। यो इतिहासको एउटा आर्काइभमा जाने एपिसोड भएको छ मनोलयको। मनोलय सपरिवार हजुरको यो समयको लागि चाहिँ नि एकदमै एकदमै धेरै कृतज्ञ ज्ञापन गर्दछ, एकदमै धेरै चाहिँ नि धन्यवाद भन्न चाहन्छौँ हामी। र सँगसँगै अब आउने पुस्तालाई हजुरहरूको सङ्गीत, जुन सङ्गीत हजुरले सिकेर आउनुभयो, जुन दृढता डेडिकेसनमा हजुरहरूको चाहिँ नि सङ्गीतको चाहिँ नि माहौल थियो, कहीँ न कहीँ 10% भए पनि, 20% भए पनि, 50% भए पनि त्यो साङ्गीतिक माहौल फेरि फिर्ता आओस् नेपाली सङ्गीत जगतमा। तपाईँहरूले जुन धरोहर ठानेर चाहिँ नि यसलाई चलाउने मात्रै होइन है, यसलाई चाहिँ चम्काउनु पर्छ भनेर जसरी लानु भएको थियो, यो पडकास्ट सुनिराख्दाखेरि ती सबै त्यस्ता सङ्गीतमा लागिराखेका सङ्गीतकार गायक गायिकाहरूलाई चाहिँ एउटा झकझक्याउने एउटा एपिसोड बनोस्। हे हामी कुन बाटो लागिरहेछौँ है, हामीले चाहिँ नि सङ्गीतलाई पनि बिउताउनु पर्छ, आफ्नो गोजी मात्रै गरम गर्ने होइन है भन्ने किसिमको एउटा त्यो ज्ञानबोध पनि होस्। त्यो भनेर म एपिसोडको अन्त्यमा छु। हजुरलाई आफ्नो श्रोताहरू जो अहिले पडकास्ट थ्रु मनोलय थ्रु सुनिराख्नु भएको छ, केही अन्तिम केही भन्नु छ भने?
समस्त श्रोताहरूमा एउटा म मेरो तर्फबाट नमन सबैमा। यो गजबको कुरो भयो के भनेदेखिलाई म यति टाढा काठमाडौँ नेपालबाट म यहाँ 18, 19, 20 घन्टाको चढेर प्लेन चढेर म यहाँ आइपुगेँ। तर मैले के भइरहेछ मलाई भनेदेखिलाई मैले अघि पनि कुरा गर्दै थिएँ, यहाँ काठमाडौँबाट हराएको मान्छेहरू खोज्नु आएको जस्तो भइरहेछ मलाई। यहाँनिर धेरै मान्छेहरू मैले यहाँ भेटिरहेको छु है। मलाई थाहा थिएन यस्तो धेरै साथीभाइहरू यहाँनिर स्ट्रगल गरिरहेछ भनेर। कलाकारहरू पनि धेरै देखेँ मैले यहाँनिर। यति टाढा आएर यहाँ यस माध्यमबाट मैले आफ्नो केही कुरा आफ्नो दिमागमा लागेको, जीवनमा भोगेको कुरा बोल्न पाएँ। मलाई होइन जस्तो लागिरहेछ, म अहिले काठमाडौँमै छु जस्तो लागिरहेछ मलाई, त्यो फिल भइरहेछ। अनि अब नयाँ कलाकारहरू यहाँ धेरैजना मैले देखेको छु, उनीहरू सम्झिँदाखेरि माया पनि लागिरहेछ। हामी सँगै राखेर हामी सँगै बसेर म्युजिक गर्नुपर्ने, यति टाढा आएछ, यहाँ कस्तो वातावरण छ, के छ। अब यही पोडकास्ट उसबाट कलाकारहरूले एउटा वातावरण तपाईँहरूले मिलाइदिनुहोस्, उनीहरू यहाँ बाँच्न सकोस् अनि नेपाली सङ्गीतलाई अझै अगाडि बढाउने केही हेक्का राख्न सकोस्। त्यो हुन सक्यो भने अझ राम्रो हुन्छ। यहाँहरूलाई धन्यवाद छ मेरो तर्फबाट।
धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you.